नेकपा एमालेको केन्द्रीय समितिको बैठक चलिरहेको छ। बैठकमा वर्तमान सरकारदेखि पार्टी निर्माणको विषयमा छलफल भइरहेको छ। एमाले पहिलो पटक केन्द्रीय कमिटीको बैठकमा केन्द्रीय सदस्यहरूलाई बोल्ने अवसर पनि दिएको छ। बैठकमा स्थानीय तहको उपनिर्वाचनको समीक्षा, त्योभन्दा अगाडिको सङ्घ तथा प्रदेशको उपनिर्वाचनको समीक्षा पनि गरिएको छ। बैठकमा अहिलेको सरकार जुन काङ्ग्रेस र एमालेको छ, त्यो सरकारले गरिरहेका काम कारबाहीदेखि काङ्ग्रेस र एमाले बीचको गठबन्धनको औचित्यको बारेमा पनि समीक्षा गरिएको छ। यो बैठक 2 दिनसम्म चल्ने बताइएको छ। बैठकमा ओलीले गुटबन्दीमा नलाग्न र पार्टीलाई निर्णायक शक्तिको रूपमा उभ्याउन पनि निर्देशन गरेका छन्।